म तरुण गुरुङ, प्रमुख सल्लाहकार, ग्राम सुधार सङ्घ, मिलन बस्ती, सिंहमारी, दार्जिलिङ। बढी चाहिँ अहिले फिलहाल चाहिँ उहाँ एउटा प्रमुख सल्लाहकारको माने पोस्टमा हुनुहुन्थ्यो र उहाँ भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ यस समाजको।
हजुर। ए हजुर, तपाईँहरूको समाजको?
हजुर। र यसरी उहाँले समाजको विभिन्न पदभार धेरै वर्षदेखिको सम्हाल्दै आइरहनु भएको हो।
हजुर। हजुर, लाइब्रेरीमा चाहिँ के गर्नुहुँदै थियो है?
लाइब्रेरी उहाँको एउटा इनिसिएटिभमा, तत्परतामा एउटा लाइब्रेरीको पनि सुरुवात भएको हो गाउँमा र त्यो लाइब्रेरी एउटा माने सञ्चालन हुँदै गरेको थियो र अब त्यसले गर्दा उहाँ त्यो लाइब्रेरी एउटा सेटअप गर्नु, एउटा बनाउनु पनि उहाँको एउटा महत्त्वपूर्ण भूमिका छ भनेर भन्दा हुन्छ।
हजुर। गाउँमा एकपल्ट उयो पनि गर्नुभएको।
माने नेपाली साहित्य एकाडेमीबाट जुन चाहिँ कार्यक्रम हुने गर्दछ र त्यस कार्यक्रम विगत साल मात्रै, जहाँसम्म मलाई थाहा छ, विगत साल 2019मा मात्रै बढीको तत्परतामा उहाँको प्रयासमा एउटा विशेष साहित्य क्षेत्रका महान विभूतिहरू ल्याएर यो सानो गाउँमा एउटा साहित्यप्रति रुचि राख्ने नानीहरूको निम्ति एउटा ठुलो कार्य पनि उहाँले विगत वर्ष मात्रै उहाँको तत्परतामा, उहाँको प्रयासमा यस गाउँमा आयोजना भएको हो।
असल आमा, असल गाउँको एउटा बासिन्दा हुनुहुन्थ्यो। अब त्यही हो।
अहिले जुन चाहिँ दिदीको त्यो एउटा बुक अब रेडी भइसकेको छ होइन, आन्दोलनभित्रका उस कुराहरू, अब त्यो माथि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ परिवारको तर्फबाट?
हजुर। अब त्यो दिदीको सायद त्यो अधुरो इच्छा त हामीले पूर्ण गर्नै पर्छ र त्यो चाहिँ अब हामीलाई त्यो अब आइडिया छैन र यहाँ दिदीहरू हुनुहुन्छ, यहाँ साङ्मु दिदी हुनुहुन्छ, बिन्दा दिदी हुनुहुन्छ, अनि जो जति पनि हुन्छ उहाँहरूको सहयोगद्वारा चाहिँ त्यसलाई चाहिँ अब हामीले पूर्ण गरिदिनै पर्छ।
आज हाम्रो श्रद्धेय गुरुआमाको निधनले हामी युवा पिँढीहरूलाई ठुलो क्षति पुगेको छ। गुरुआमाले हामीलाई जहिले पनि मार्गदर्शन गर्नुहुन्थ्यो। जुन उहाँको मार्गदर्शन थियो एकदम निस्वार्थ हुन्थ्यो र हामीलाई आज चाहिँ हामीलाई टुरो बनाएको छ। हामी युवा पिँढीहरूको निम्ति चाहिँ एकदमै यो ठुलो क्षति हो र उनको यो क्षतिलाई यो उहाँको जुन चाहिँ हामीप्रतिको प्रेरणा यो कुरोलाई चाहिँ कसैले पनि पूर्ण गर्नु सक्छ जस्तो मलाई लाग्दैन। उहाँले हामीलाई जहिले पनि डोराएर लानुहुन्थ्यो, सानो सानो कुरोमा मार्गदर्शन गर्नुहुन्थ्यो र यो आज के भन्नु, बोल्नु पनि शब्दहरू पनि मैले भन्न सकेको छुइनँ। गुरुआमाको निधनले हामीलाई जुन क्षति पुर्याएको छ, हामी युवा पिँढीलाई मात्रै होइन, नाटक विधामा पनि ठुलो क्षति पुगेको छ गुरुआमाको निधनले। र मेरो बोल्ने शब्दै छैन, म यही नै समाप्त गर्न चाहन्छु।
म साङ्मु लेप्चा, वसुधाको सचिवको नाताले आज हामी शब्दहीन, एकदमै के भनौँ, शब्दहरू हराएको जस्तो भइरहेको छ। हामी शोक सन्तप्त परिवारमा हामी पनि संलग्न छौँ र दिदीको छत्र छायामा हाम्रो लागि चाहिँ उहाँ छारी नै हुनुहुन्थ्यो। हरेक कुरामा हरेक पल्ट उहाँको आशीर्वचन हामीले पाएकै हौँ र धेरै कुरा उहाँले गर्नुहुन्थ्यो र हामीले त्यो कुराहरू गर्न सकेको पनि आजसम्म सकेको छैनौँ। र 7 तारिक मात्रै दिदीसँग कुरा भएको थियो मेरो र उहाँले मलाई एउटा म्यासेज पनि पठाउनु भएको थियो र त्यो म्यासेजलाई अलिकति म हजुरहरू समक्ष जाहेर गर्न चाहन्छु। र उहाँले लेख्नु भएको छ, मैले साहित्य अकादमी र वसुधाको संयुक्त तत्वावधानमा नारी अस्मिताबारे एउटा कार्यक्रम सोचेको पारित पनि भएछ। यस विषय अध्यक्ष महोदयसँग बात पनि भइसकेको छ र उहाँले कहिले सभा राख्नुहुन्छ होला र बहिनीलाई पनि जनाउनु पर्छ नै। र अर्को कुरा, हालै पुरस्कृत र सम्मानित सदस्यहरूलाई पनि सम्मान जनाउनु पर्ने, त्यसैले भेटेर कुरा गर्नुपर्ने थियो। र त्यही बखतै मैले बेलुकीको कुरा हो र झन्डै आधी घन्टा जस्तो दिदीसँग बात मारेँ र सुख दुःखको गफ गऱ्यौँ। र आज यस्तो अचानक यस्तो हुन्छ, 3 बजी मैले खबर पाएँ र यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थिएन। आज आमा समान हाम्रो अभिभावक जानुभयो हामीलाई छोडेर र हामी वसुधा परिवार, हामी नारी साहित्यकार, सम्पूर्ण साहित्यकार अति नै दुखी छौँ।
माया प्रेम गरेको। र हाम्रो दिदी चाहिँ अब कस्तो भन्यो भने चाहिँ अब ऊ चाहिँ अब एकदमै एकदमै भन्दा पनि एकदमै दयालु, एकदमै दयालु। उसले कसैको केही दुःख हेर्नु नसक्ने, सबैलाई प्रेम गर्ने, इज्जत गर्ने, एउटा माग्नेलाई धरी भित्र डाइनिङ टेबलमा बसाएर खाना खान दिनुहुन्थ्यो दिदीले। अनि हामीलाई भन्नुहुन्थ्यो, हेर्न नि, धनीले त खाइरहेकै हुन्छ, त्यसलाई टेबल बेन्चीमा तैँले सोफामा राख्छस्, त्यसलाई त किन तैँले इज्जत गर्दैनस्, त्यसलाई प्रेम गर्नु सिक। प्रेम चाहिँ, प्रेम भन्ने कुरो चाहिँ त्यो प्रेम चाहिँ त्यसरी सिकाउँछ भन्नुहुन्थ्यो। अनि उहाँले धेरै धेरै नानीहरू, त्यो त मलाई भर्खरै मात्रै थाहा भएको कुरा, दिदीले चाहिँ कतिजना नानीहरूलाई पनि स्पोन्सरहरू पनि गर्नुभएको थिएछ। अनि सायद उहाँले चाहिँ म जान्छु भन्ने कुरा चाहिँ उहाँलाई सायद अब थाहा पाउँछ भन्छन् नि, त्यस्तै होला। मलाई भन्नुभएको थियो दिदीले, नानी यस्तो यस्तो छ, त्यो अधुरो नहोस् है, अब तिमीहरूको गच्छे कति छ, तिमीहरूको गच्छे अनुसार तिनीहरूलाई चाहिँ अब पार लगाइदिनु है, मैले थालेको काम अधुरो नहोस् भनेर भन्नुहुन्थ्यो। त्यस्तै थियो मेरो दिदी। मेरो दिदी होइन, मेरो आमा हो। अनि परिवारको निम्ति त ऊ बुबाको भूमिका पनि निभाएको हो। घरमा मात्रै होइन, शाखा सन्तान, हामी हाम्रो 5 दाजुभाइको छोराछोरी हौँ हामी। यी पाँचै दाजुभाइको परिवारमा दिदीले चाहिँ बुबाको भूमिका निभाउनु भएको थियो। अरू त म के भन्नु, यति नै हो मेरो।
नमस्कार। आज हामी साह्रै नै शोकित छौँ। अति नै जुझारु प्रकृतिको सङ्घर्षबाट सफलता हासिल गर्नुभएको दिदी साहित्यकार इन्द्रमणी दर्नालको यो अप्रत्याशित निधन हामीले सहन गर्नु परिरहेको छ। उहाँले आफ्नो जीवनकालमा पारिवारिक दायित्व, साहित्यिक कर्तव्य र सामाजिक दायित्वहरूलाई पनि निर्वाह गर्नुभयो। उहाँले दिनुभएको विभिन्न तहको योगदान साहित्यिक, संस्थागत, सामाजिक यी कुराहरू सम्झिँदाखेरि आज साह्रै नै शून्य र साह्रै नै शोकित छौँ, शून्य अनुभव गरिरहेका छौँ। आज मात्रै उहाँको वासस्थानमा आइरहेको समय मैले उहाँले आफ्नो रचनाहरूमा उल्लेख गर्नुभएको डोल्मी डाँडा सम्झिँदै आएँ। उहाँले यसै गाउँको कतिपय चरित्रहरूलाई आफ्नो कथामा स्थान दिनुभएको छ, समयलाई स्थान दिनुभएको छ। ती कुराहरूबाट के थाहा लाग्छ भने दिदी समाजसित कति संलग्न हुनुहुन्थ्यो, जाति प्रेम, भाषा र साहित्यप्रति कति समर्पित हुनुहुन्थ्यो, त्यो सबै कुरोहरू सम्झना गर्दै गर्दा आज उहाँको निधनले ठुलो खाँचो, ठुलो आवश्यकता हामीले।